नमस्कार, माई टिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म नवीना तामाङ। जनता समाजवादी पार्टी उपेन्द्र बाबुराम निकट कानुन व्यवसायीले अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो समूह विरुद्ध अदालतमा मुद्दा दर्ता गर्ने तयारी गरेका छन्। गण्डकी प्रदेश नीति तथा योजना आयोगको उपाध्यक्षमा डाक्टर रघुराज काफ्ले नियुक्त भएका छन्। उनलाई मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले नियुक्त गरेका हुन्। मुख्यमन्त्री पोखरेलले आजै काफ्लेलाई शपथ ग्रहण गराएका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले अर्का अध्यक्ष उपेन्द्र यादव पक्षका 20 जनालाई हटाएर आफ्नो पक्षबाट 20 जना राखेर कार्यकारिणी समितिमा हेरफेर गरेका छन्। तर अध्यक्ष यादव पक्षले त्यसलाई जालसाजी र फर्जी भन्दै आपत्ति जनाइसकेका छन्। वीरगञ्ज कोरोना महामारीका कारण पर्सा जिल्लामा जारी गरिएको निषेधाज्ञालाई केही खुकुलो गर्दै असार 13 गतेसम्म लम्ब्याइएको छ। निषेधाज्ञा केही खुकुलो गर्दै असार 13 गते राति 12 बजेसम्म थप गरिएको पर्साका प्रमुख जिल्ला अधिकारी पीताम्बर घिमिरेले जानकारी दिए। नेपाल चेम्बर अफ कमर्सले बाढी पीडितलाई राहत वितरण गरेको छ। बाढीका कारण प्रभावित सिन्धुपाल्चोकको मेलम्ची, हेलम्बु र मनाङका बाढी पीडितलाई राहत प्रदान गरिएको चेम्बरका अध्यक्ष राजेन्द्र मल्लले जानकारी दिए। पोखराको सेती नदीमा बगेकी यामदीकी एक बालिकाको सकुशल उद्धार गरिएको छ। 8 वर्षकी अस्मिता मगरलाई आइतबार दिउँसो नुहाउने क्रममा सेतीले बगाएको थियो। उनको हाल पोखराको 0 किमी स्थित पश्चिमाञ्चल अस्पतालमा उपचार भइरहेको छ। लुम्बिनी प्रदेश सरकारले भर्खरै ल्याएको बजेटमाथि छलफल आजबाट सुरु हुने भनिए पनि विपक्षी दलले बहिष्कार गरेका छन्, जसका कारण लुम्बिनी प्रदेश सभाको बैठक 1 घण्टाको लागि स्थगित भएको छ। रूपनी गाउँपालिका 3 कटैयामा करेन्ट लागेर घाइते भएका एक ट्युबवेल मिस्त्रीको आज मृत्यु भएको छ। ट्युबवेल चापाकल जडान गर्दा करेन्ट लागेर सोही ठाउँका सञ्जीव लौगीको मृत्यु भएको स्थानीयवासी मिठू माझीले बताए। सर्लाहीको ईश्वरपुर 12 लामी दमारमा 7 वर्षीय नाबालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा लामी दमारका 31 वर्षीय कीर्तिमान गोली रहेको प्रहरीले जनाएको छ। सप्तरीमा 9 वर्षीय बालिकाको विभत्स हत्या भएको छ। डाक्नेश्वरी नगरपालिका 3 तरही बस्ने राम उदगार यादवकी छोरी शिवानी कुमारी हत्या गरिएको अवस्थामा फेला परेको तरही गाविसका पूर्व अध्यक्ष शोभानन्द रायले जानकारी दिए। इन्टरपोलबाट रेड नोटिस जारी भएका कर्तव्य ज्यान अपहरण बम विस्फोट मुद्दाका फरार प्रतिवादीलाई प्रदेश 2 प्रहरीको सक्रियताले आज दशकपछि नयाँ दिल्लीबाट रामकुमार यादवलाई पक्राउ गरेको छ। वीरगञ्ज महानगरपालिकाको शिक्षा शाखा प्रमुख अरविन्द लाल कर्णलाई आइतबार विद्यार्थीहरूले 1 घण्टा कार्यकक्षमै थुनेका छन्। आवश्यक तयारी बिना नै नगर क्षेत्रको विद्यालय सञ्चालन गराउन खोजेको भन्दै उनीहरूले शिक्षा महाशाखा प्रमुख कर्णलाई बिहान 11:30 बजेदेखि 12:30 बजेसम्म 1 घण्टा कार्यकक्षमै थुनेका हुन्। नेपाली काङ्ग्रेस सुर्खेतका नेता तप्त विष्टको कोरोना संक्रमणबाट निधन भएको छ। उनको आज बिहान 5 बजे काठमाडौँको मेडी सिटी अस्पतालमा निधन भएको विष्टका भाइ दल विष्टले जानकारी दिए। प्रादेशिक अस्पताल जनकपुरको एमआरआई खरिद टेन्डर विवादित बनेको छ। अस्पतालले जेठ 7 गते आह्वान गरेको बोलपत्रमा राखिएको स्पेसिफिकेसन एक कम्पनीसँग मात्र मिल्ने र छनौट गर्ने देखिएकाले खरिद प्रक्रिया विवादित बनेको हो। कोरोनाको कारण भारतको खेलकुदका 2 जना महान हस्तीको निधन भएको छ। कुनै दिन भलिबलमा भारतीय टिमको कप्तान रहेकी 85 वर्षीय पत्नी निर्मल मिल्खा सिंहको निधन भएको 5 दिनपछि 91 वर्षीय मिल्खा सिंहले पनि कोरोनाकै कारण देह त्याग्नु परेको थियो। पछिल्लो 24 घण्टामा 2442 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 3456 जना संक्रमण मुक्त भएका छन् भने 51 जनाको मृत्यु भएको छ। हस् त, माइटिभीको न्युज एक्सप्रेस अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज एक्सप्रेसका सम्पूर्ण युनिटका साथ म नवीना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।